ल अब अपडेट हो। तपाईँ कुनै पनि नागरिकलाई चाइनाबाट आएको छ, रुगाखोकी लागेको छ भने उसलाई हामीले शङ्काको घेरामा राख्छौँ। नेपालको सन्दर्भमा अहिलेसम्म 20 जनाको टेस्ट भएको र 19 जना नेगेटिभ भएको छ। यो भयो। अस्पतालमा अहिले 3 जना शङ्कास्पद छ र हाम्रो क्वालिटी कन्ट्रोलको लागि हङकङमा पठाइएको, हङकङबाट पनि सबै नेगेटिभ भएर आएको छ। अहिले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको एउटा गम्भीर ध्यान आकर्षण भएको छ। यस्तो गम्भीर विषयमा त्यहाँको कार्यकारी प्रमुखले यो कोरोनासँग मिल्दो चिन्ह लक्षण भन्नुभयो, त्यो एकदम गलत कुरा हो। कोरोना भनेको के हो? रुगाखोकी त अहिले सयौँ प्रकारको रुगाखोकी छ। ल अब अपडेट हो। तपाईँले जे जे सोध्नुहुन्छ म फटाफट उत्तर दिन्छु। सबैलाई नमस्कार। अब आजको यो कोरोना भाइरसको सम्बन्धमा अब तपाईँहरूको जिज्ञासा खास गरेर अब अन्तर्राष्ट्रिय अवस्थामा के छ त्यो त अपडेट तपाईँहरूले जे हेर्नुहुन्छ हामीले त्यही नै हो। ग्लोबल अपडेटको विषयमा म बोल्दिनँ। नेपालको सन्दर्भमा अहिलेसम्म 20 जनाको टेस्ट भएको र 19 जना नेगेटिभ भएको छ। अहिले क्वालिटी कन्ट्रोललाई हामी के गर्छौँ भने क्वालिटी कन्ट्रोल भन्नाले हाम्रो टेस्ट ठिक हो कि होइन, होइन त्यसमा अरूमा पनि गर्छौँ। जस्तो टिबीको पनि हामीले गर्छौँ, लेप्रोसीको गर्छौँ, मलेरियाको गर्छौँ। भन्नाले त्यो ल्याबले ठिक रिपोर्ट दिएको छ कि छैन भन्नको लागि सर्टेन स्याम्पलहरू क्वालिटी कन्ट्रोलको लागि पठाइन्छ र हाम्रो क्वालिटी कन्ट्रोलको लागि हङकङमा पठाइएको, हङकङबाट पनि सबै नेगेटिभ भएर आएको छ।
भनेको यो सबै 19वटा।
मैले क्वालिटीमा के भने अब यो नत्र चाहिँ नि हामीले गरेको काम हाम्रो मेसिनले गलत रिजल्ट पनि दिया हुनसक्छ होइन। त्यसको लागि क्वालिटी कन्ट्रोल गर्ने प्रचलन छ। जस्तो टिबीमा सुदूरपश्चिमाञ्चलमा भएको टोटल टेस्टको उदाहरणको लागि सुदूरपश्चिम प्रदेशले 500 जना टिबीको खकार जाँचेको छ भने सर्टेन स्याम्पलहरू पोजिटिभ स्याम्पल नेगेटिभ स्याम्पलको एउटा स्ट्यान्डर्ड छ, त्यो उनीहरूले पठाउँछन् र त्यसको क्वालिटी के भएको छ यहाँ टेस्ट हुन्छ। त्यस्तै यो यसको पनि टेस्ट भएको थियो, टेस्टमा पोजिटिभ आयो। अहिलेसम्म 20 जनाको परीक्षण भएकोमा 19वटा नेगेटिभ छ। यो भयो। अस्पतालमा अहिले 3 जना शङ्कास्पद भनौँ न, शङ्का भनेको हामीले बुझ्नुपर्ने के हो भने कुनै पनि नागरिकलाई चाइनाबाट आएको छ, रुगाखोकी लागेको छ भने उसलाई हामीले शङ्काको घेरामा राख्छौँ है। त्यसकारण यो पचासौँ कारणले रुगाखोकी लागेको हुनसक्छ त्यो, तर पचासौँ कुराले समाते परि कोरोना समातिन्छ नि होइन। पोखरीमा भ्याकुता स्याकुता छ, माछा छ, सबै चिज छ, सबै चिजले समातेर अनि माछा माछा छान्ने कामलाई हामीले स्याम्पलिङ गर्ने के। त्यसकारण अहिले चाहिँ सर्भिलेन्समा सबै बिरामीहरूलाई लिने क्रममा अहिले 3 जना सर्भिलेन्समा हुनुहुन्छ है, अब्जर्भेसनमा हुनुहुन्छ उहाँहरू शङ्कास्पद। अब उनीहरूको भोलि टेस्ट होला, नेगेटिभ हो भने आउट हुनुहुन्छ, पोजिटिभ हो भने बस्नुहुन्छ। अहिलेसम्मको त्यो भयो। अनि अर्को तपाईँहरूको असाध्यै चासोको विषय अहिले प्रेस विज्ञप्ति
तिनजना नेपाली कि चाइनिज?
चाइनाबाट आउनुभएको छ, एकजना चाइनिज हुनुहुन्छ, 2 जना नेपाली है।
कहिले देखिएको?
त्यो आज आउनुभयो, उहाँहरू शङ्का, त्यो शङ्कामा राख्यो होइन। त्यसपछि अब म अलिकति तपाईँहरूले अर्को एउटा म प्रेस विज्ञप्ति पढेर सुनाउँछु, यो फोटोकपी गर्न पनि भ्याइएन। यो केही पनि होइन, चिनबाट जुन विद्यार्थीहरू ल्याउने सन्दर्भमा हामीसँग विभिन्न किसिमका एजिटेसन भएको छ। हामीले जहाँ राख्ने भनेको थियौँ त्यहाँ चाहिँ नि अलिकति विरोध आदि इत्यादिहरू भएको हुनाले त्यसलाई हामीले आज विज्ञप्ति जारी गरेका छौँ। मित्र राष्ट्र चिनको हुबेई प्रान्तको वुहानबाट उत्पत्ति भई विश्वका विभिन्न 24 देशमा समेत देखिएको 2019 एन कोरोना भाइरस बढी प्रभाव चिनको 22 प्रान्तमा विस्तार भएको छ। विशेष गरी 2019 एन कोरोनाको प्रभाव हुबेई प्रान्तमै सङ्ख्यात्मक रूपमा उल्लेखनीय रहेको छ। कोरोना भाइरसको प्रभाव नेपालमा पर्न नदिनको लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्बद्ध अन्य मन्त्रालय र निकायहरूसँग निकटमा रही काम गरिरहेको छ। नेपालमा आजका मितिसम्म शङ्कास्पद 18 जनामा परीक्षण गरेकोमा 17 जना हामीले लेख्यौँ, अहिले त 20 भइसक्यो होइन। कुनै पनि लक्षण देखिएन भने सङ्क्रामक भएको एकजना पनि पुनः परीक्षणमा नेगेटिभ भई पूर्ण स्वस्थ हुनुभएको जानकारी प्राप्त भएको छ। चिनको हुबेई प्रान्तमा अध्ययन तथा विभिन्न काममा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने सन्दर्भमा नेपाल सरकारले तोकेका क्वारेन्टाइन स्थलमा सङ्क्रमण फैलिन नदिनको लागि उच्च सतर्कताका साथ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, सहरी विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समन्वय तथा सहकार्यमा काम भइरहेको छ।
आम सरोकारवाला नागरिकहरूमा मन्त्रालयले निम्न कुरामा आश्वस्त गराउन चाहन्छ। चीनबाट आइपुगेका नेपालीहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य परीक्षण गरी रोगको शङ्का लागेमा निजहरूलाई अस्पतालमा लगिने र रोगको लक्षण नभएकालाई मात्र क्वारेन्टाइन स्थलमा लगिनेछ। उहाँहरूको परीक्षण चाइनामा पनि हुन्छ। चाइनामा भइसकेपछि यदि कुनै रोगको शङ्का छ, रुगाखोकी लागेको छ भने उहाँहरू नेपाल आउनुहुन्न, उहाँहरूको उपचार त्यहीँ हुन्छ। केही पनि नभएको मान्छे मात्रै प्लेन चढेर आउनुहुन्छ र यहाँ आइसकेपछि पनि 7-8 घन्टाको टाइममा कसैलाई रुगाखोकी अथवा ज्वरो केही छ भने उहाँहरूलाई हामीले अस्पतालमा लग्छौँ र कुनै पनि चिन्ह र लक्षण नभएको मान्छे मात्रै क्वारेन्टाइन स्थलमा जान्छ। 2019 एन कोरोना प्रभावित चीनको वुहान लगायतका सहरहरूबाट ल्याउने नेपाली विद्यार्थीहरू कोरोना रोगबाट सङ्क्रमित होइन, उनीहरू कोही पनि सङ्क्रमित होइनन्, तर सङ्क्रमित क्षेत्रमा बसेको हुनाले रोग सरेको छ कि भनेर राखिने व्यवस्थालाई नै हामी क्वारेन्टाइन भन्छौँ। यो रुगाखोकी जस्तै सर्नको लागि व्यक्तिबाट व्यक्तिमा 1 मिटरको दूरी मात्र सम्भव छ। यो चाहिँ नि हावाबाट 50 मिटर, त्यो घरमा बिरामी छ यहाँ सर्ने होइन, होइन, त्यो एयरबोर्न त्यो होइन, यो डाइरेक्ट ट्रान्समिसनबाट मात्रै, जुन अहिले मैले कुरा गरिरहेको छु 1 मिटर 2 मिटर अथवा त्यहाँसम्म यो चाहिँ नि जान सक्छ। त्यसकारण त्यो क्वारेन्टाइनमा बसेका मान्छेहरूबाट सम्भव छैन। यो क्वारेन्टाइनको कुरा अस्पतालमा पनि सम्भव छैन। अहिले जुन एजिटेसन भइरहेछ त्यो क्षेत्रमा, त्यो चाहिँ त्यहाँ सधैँ मान्छे बस्ने हो। टेको अस्पतालमा बिरामी बसिरहेको छ, हामी पाटन अस्पतालमा बिरामी राख्दैछौँ, वीर अस्पतालमा बिरामी राख्दैछौँ र सबै अस्पताल वरिपरि बस्ती छ, मान्छे छ। त्यसकारण त्यो त्यसरी हावाबाट सर्ने होइन। उनी यो कसरी सर्छ, कसरी रोकथाम गर्ने भन्ने विषय छ। त्यो विषयमा स्वास्थ्य मन्त्रालय नितान्त गम्भीर छ। अहिले यही भन्न लागेको। क्वारेन्टाइनमा उपयोग गरिने तालिम केन्द्रका भवन कोठाहरू प्रयोग गरिएका सामानहरूको उचित सङ्क्रमण रोकथाम डिसइन्फेक्सनको व्यवस्था गरिएको छ। क्वारेन्टाइनमा रहेका विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच गरी शङ्कास्पदहरूको प्रयोगशाला परीक्षण गर्ने व्यवस्था गरिएको छ। कसैलाई रोग लागेको शङ्का हुनासाथ त्यहाँबाट उपचारका लागि अस्पतालमा आइसोलेसनमा राख्ने व्यवस्था मिलाइएको छ। मैले भने त्यहाँ उहाँहरूको हरेक दिन परीक्षण हुन्छ र कुनै शङ्का लाग्यो त्यो बिरामी छ भने उहाँहरूलाई त्यहाँ अस्पतालमा तुरुन्त हामी लग्छौँ, क्वारेन्टाइन ठाउँमा हामी राख्दैनौँ। यस प्रकारको रोग सर्न नदिनुको लागि विश्व स्वास्थ्य सङ्गठनले सार्वजनिकरण गरेका विभिन्न स्तरीय कार्ययोजनाहरू मुताबिक कार्यहरूलाई एकीकृत रूपमा पालना गरिएको छ। डब्लुएचओले जे जे प्रोटोकलहरू भनेको छ त्यो सम्पूर्ण प्रोटोकलहरू हामीले हाम्रै त नेपालको उसमा हामीले तयार गरिसकेका छौँ र यो क्वारेन्टाइनको टाइममा सम्पूर्ण प्रोटोकलहरू कार्यान्वयनमा आउनेछ। सर्वसाधारणको स्वास्थ्यलाई मध्यनजर गरी तोकिएको अवधिभित्र त्यस्ता व्यक्ति स्वस्थ भए पनि अन्तर्राष्ट्रिय स्वास्थ्य नियमावली र विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल अनुसार सम्पर्क आउन नमिल्ने गरी राखिनेछ। मैले अघि भने यो एउटा इन्टरनेसनल प्र्याक्टिस भएको हुनाले उहाँहरू स्वस्थ हुनुहुन्छ, तरै पनि 15 दिनसम्म 14 दिनसम्म उहाँहरू त्यही घरमा छुट्टै तरिकाले उहाँहरू बस्नुहुनेछ। सम्पूर्ण नेपालीको स्वास्थ्य सुरक्षाका विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय संवेदनशील एवं जिम्मेवार रहने पनि सर्वसाधारणमा अनुरोध छ। किनभने स्वास्थ्य मन्त्रालयले चीनमा रहेको 180 जनाले ल्याउने कारणमा अरू कुनैले रोग सार्ने भन्ने त्यो सम्भव हुँदैन, त्यस्तो कुरा हुँदैन, किन हामी सबैको स्वास्थ्यको लागि गम्भीर छौँ। त्यसकारण यो खासै गरेर यो जुन अहिले जुन एउटा विरोध भयो त्यो ठाउँको लागि हामीले यो विज्ञप्ति जारी गरेका छौँ। कोरोनाको विषयमा यही हो। अब अर्को एउटा तपाईँहरूलाई लागेको के भने जुगल गाउँपालिका सिन्धुपाल्चोकमा खास गरेर 23 गतेदेखि विभिन्न रुगाखोकी लाएर अलिअलि ज्वरोहरू भएको बिरामीहरू भएको भन्ने चाहिँ नि खबर त्यहाँ आइपुग्यो। आइपुगेपछि त्यहाँ अलिकति बढ्यो, हिजो अस्तिदेखि अलिकति बढेपछि त्यहाँ सम्पूर्ण स्वास्थ्य टिमहरू, पालिकाको स्वास्थ्य टिमहरू त्यहाँ पुगेको छ। अहिले चाहिँ नि यो जलबिरे पिएचसीबाट डाक्टर नर्सको टोली गएर त्यहाँ उपचार गरिरहेको छ र भर्खरै मैले चाहिँ फोनमा सम्पर्क गरेँ। गरिसकेपछि त्यहाँ अहिलेसम्म 200 जना जतिलाई सामान्य रुगाखोकी ज्वरो आएको रेकर्ड भएको छ र कसैलाई पनि मृत्यु भएको छैन, कसैलाई पनि कडा रोग लागेको छैन, कसैलाई पनि रिफर गर्नुपर्ने, अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था छैन। त्यसकारण यो सामान्य र अलिकति घटेको हुन्छ, हिजोभन्दा आज घटेको छ भन्ने जानकारी प्राप्त भएको छ। र त्यहाँ त्यसको पनि के हो फर्दर, साँच्चै त्यो के हो भन्ने विषयमा स्वाबहरू लिनको लागि, त्यसको परीक्षण गर्नको लागि, फर्दर परीक्षण गर्नको लागि यहाँबाट टोली पठाउने योजना छ। सम्भवतः आजभोलिमा टोली यहाँबाट पनि जान्छ।
गइसक्नु भएको छैन।
गइसकेको छैन। त्यहाँ चाहिँ उपचार गर्ने टोलीहरू, डाक्टरहरू पुगिसक्नुभयो, त्यो स्थानीय तहबाट पनि जानुभयो। जिल्ला त्यहाँ सिडिओ साहबहरू हुनुहुन्छ, हाम्रो जिल्ला जनस्वास्थ्य प्रमुख हुनुहुन्छ, उहाँहरूले यो जलबिरे पिएचसीबाट पठाउनु भयो र अन्य पालिकाको स्वास्थ्य कर्मीहरू त्यहाँ पुगिसक्नु भएको छ।
सर, यसमा एउटा जस्तो
र अहिले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको एउटा गम्भीर ध्यान आकर्षण भएको छ। यस्तो गम्भीर विषयमा त्यहाँको कार्यकारी प्रमुखले यो कोरोनासँग मिल्दो चिन्ह लक्षण भन्नुभयो, त्यो एकदम गलत कुरा हो।
त्यो
कोरोना भनेको के हो? रुगाखोकी त अहिले सयौँ प्रकारको रुगाखोकी छ होइन। मर्स पनि त रुगाखोकी नै लाग्ने हो, सार्स पनि रुगाखोकी लाग्ने हो। उहाँले के हिसाबले कोरोनासँग जोड्नुभयो, त्यो गलत सन्देश उहाँले प्रवाह गर्नुभएको छ। त्यसको लागि हामी खण्डन गर्छौँ। त्यो सामान्य रुगाखोकी हो र त्यहाँ यो एन कोरोना हुने कुनै पनि रिलेसन छैन, त्योसँग कुनै सम्बन्ध छैन।
जस्तो सम्बन्ध नहुनुको कारणहरू केही जस्तो यो कारणले गर्दाखेरि सम्बन्ध छैन।
यो रुगाखोकी हाम्रो देशैभरि लगाइरहेको छ। अनि केही समय अगाडि हामीसँग पत्रकार सम्मेलनमा हामीले भनेका थियौँ, हाम्रो चाहिँ यो दुईवटा गाउँपालिका हुम्लाको त्यहाँ 5जना मान्छेको मृत्यु पनि भएको छ, रुगाखोकी धेरै लाग्यो, त्यहाँ पनि स्वास्थ्य टिम गएको छ। त्यसपछि बाजुराको 3-4वटा गाउँपालिकामा रुगाखोकी लाग्यो, त्यहाँ पनि हाम्रो प्रदेशबाट टिमहरू गयो र त्यहाँ कुनै पनि मान्छेको मृत्यु भएको छैन। त्यसपछि त्यस्तो किसिमको देशैभरि रुगाखोकी लगाइरहेको छ। जहाँसम्म जुगलको कुरा हो, त्यो जुगलमा कुनै यातायात छैन। त्यो गुम्बा भनेको माथि हाइटमा छ, त्यहाँ चाइनासँग कुनै रिलेसन छैन। तल तातो पानीबाट हो उनीहरूको आवाज जाने, त्यही पनि तातो पानी पनि नाका पनि बन्द छ। मान्छेहरूको आवत जात कुनै सम्भावना त्यहाँ कुनै विदेशीहरू आएको, कुनै प्लेन आएको, प्लेन बस्ने ठाउँ पनि छैन, हेलिकप्टर आएको पनि छैन। त्यस कारण कुनै सम्पर्क छैन। त्यहाँ रुगाखोकी भयो, चिसोको मौसममा अलिकति रुगाखोकीको मात्रा बढेको छ, त्यही मात्र।
सो यो चाइनाबाट लिएर आउने टोली चाहिँ हाम्रो तयार भइसक्यो हो उहाँबाट
चाइनाबाट लिन जाने सबै लगभग तयार भइसकेको छ।
को को कतिजनाको टोली को
हजुर, चाइनामाबाट आउने 180जना आउँछ।
नै हामीले यहाँबाट लिन जाने भने
जाने लिन जाने।
अब लिन जाने त कतिजना जान्छन्, अब त्यो चाहिँ नि फिक्स भएको छैन।
केही फिक्स भएको छ?
अब यो चाहिँ नि तयारी छ, कतिजना आवश्यक हुन्छ त्यतिजना जान्छ। अहिले ठ्याक्कै यतिजना जान्छ, यो जान्छ, त्यस्तो किसिमको
3 गते स्योर हो। 3 गते चाहिँ स्योर हो।
3 गतेभन्दा छिटो पनि हुनसक्छ, तर अब चाहिँ नि अब छिटो हुन्छ, ढिलो हुँदैन।
सर, यता हेरेर बोलिदिनुहोस् न। ढिला चाहिँ हुँदैन। ढिला चाहिँ हुँदैन।
जस्तो यहाँको त्यो जुन ल्याएर राख्ने हो, त्यो राख्ने ठाउँमा चाहिँ कतिजना डक्टर्स, कतिजना नर्स, को को कति मोबिलाइज हुनुहुन्छ?
अब ल्याएर राख्ने ठाउँमा मैले अघि नै पनि तपाईँले भने त्यो नितान्त स्वस्थ मान्छेहरू बस्ने ठाउँ होइन।
त्यही त बुझ्यो, तर
त्यहाँ डाक्टर नर्स धेरै चाहिँदैन, किन बिरामी भएको औषधि खुवाउने यो गर्ने हो। तर त्यहाँ परीक्षणको लागि केही मान्छेहरू हुन्छ, परीक्षण पनि त्यस्तो कडा परीक्षण केही छैन।
कतिजना हुनुहुन्छ हेर्ने? बुझेँ,
बसेका मान्छेहरूलाई ज्वरो आयो भने आउट भइहाल्यो, त्यसो फर्दर प्रोसेसन अब अस्पतालमा हुन्छ।
त्यहाँ हेर्ने भनेर कतिजना मान्छे छुट्याएको छ त्यहाँ?
त्यो अहिले हामीले 86 जना स्वास्थ्य कर्मीहरूको तालिम दिएका छौँ। त्यो आवश्यकता अनुसार त्यहाँ 24 घन्टा स्वास्थ्य कर्मीको उपलब्धता हुन्छ,
उहाँ भनेको त्यहाँ त्यो क्षेत्र हेर्ने भनेर 86 जनालाई तालिम दिनुभएको छ, उहाँहरूको रुटिन अनुसार बस्नु।
रुटिन अनुसार 86 जनालाई। त्यो मात्रै होइन, अब अस्पतालको लागि आवश्यक छ अहिले चाहिँ नि प्रोटेक्टिभहरू लगाउनु पर्ने हुन्छ, पिपिई भन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट होइन। त्यसपछि अब एयरपोर्टको लागि, अब एयरपोर्टमा के हुन्छ भने त्यो प्लेन आइसकेपछि अलिक छुट्टै बस्छ त्यो, यो हामीले यो ठाउँमा राख्ने भन्ने गर्छौँ। त्यहाँ तुरन्त 5वटा डेस्क हुन्छ, त्यहीँ उहाँहरूको स्वास्थ्य परीक्षण हुन्छ। स्वास्थ्य परीक्षण पश्चात कुनै पनि ज्वरो आएको छ, केही आएको छ, त्यो एम्बुलेन्स चढ्न जान्छ। केही पनि छैन, स्वस्थ छ, ऊ बस चढ्न जान्छ। बसबाट हामी क्वारेन्टाइनमा लग्छौँ, एम्बुलेन्सबाट अस्पताल लग्छौँ।
जस्तै 86 जना मध्ये एक दिनमा कतिजना जति त्यहाँ मोबिलाइज हुनुहुन्छ भने के भन्नुहोस्?
त्यहाँ धेरैजना, एक दुईजना, दुई तिनजनाभन्दा मोबिलाइज हुनै पर्दैन,
जस्तै 86 जनामै
म्याक्सिमम् 3 जना।
बढीमा 3जना, नत्र एक दुईजना, दुईजना बस्लान् त्यहाँ।
को जाने भन्ने त उनीहरूलाई थाहा हुन्छ।
त्यहाँ धेरैजना बस्नै पर्दैन, किनभने उहाँहरूको नियमित उहाँहरूले फर्म भर्नुहुन्छ, नियमित उहाँहरूको चेक जाँच हुन्छ। चेक जाँच लामो कुरा केही पनि छैन। रुगाखोकी ज्वरो आउनासाथ उहाँ त्यहाँबाट निस्किनुहुन्छ।
र उहाँ 3 जना भनेको स्वास्थ्य कर्मीहरू।
स्वास्थ्य कर्मी चिकित्सक पनि बस्छ। अरू केही?
अनि महेन्द्र सर, टेकु अस्पतालबाट चाहिँ भर्ना हुनुभएका बिरामी नै भाग्नुभयो अरे केही दिन अगाडि। तपाईँहरूलाई केही जानकारी छ कि छैन यो विषयमा? के हो तपाईँहरूको आधिकारिक केही जानकारी?
यो चाहिँ नि भागेको होइन, भागेको उहाँ चाहिँ भर्ना हुन चाहनु भएन। एकजना सौदीमा नागरिक, उहाँ फारसी बोल्ने मान्छे हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ नि चाइनाबाट आएको, उहाँले सामान्य रुगाखोकी ल्याएपछि अस्पताल आउनुभयो र हाम्रो अस्पतालले उहाँलाई भर्ना गर्नुपर्छ भन्यो होइन। उहाँ भर्ना हुन चाहनु भएन। भर्ना हुन चाहनु नभएपछि उहाँको कम्युनिकेट, नेपाली पनि नबोल्ने, फारसी मात्र बोल्ने त्यस्तो रहेछ। त्यसपछि अनि पछि सम्पर्कमा ऊ आउन सकेन, नसकेपछि त्यो चाहिँ नि भर्ना भएन। अहिले कुरा यति हो। ऊ चाहिँ नि उसले सामान्य रुगाखोकी ज्वरो आएको थियो, उसलाई चाहिँ नि हाम्रो डाक्टर साहबले चाइनाबाट आएको हुनाले तपाईँ भर्ना हुनुपर्छ भनेर रेकर्ड ऊ भर्ना यो एक हप्ता जस्तै भयो, 5-6 दिन भयो होला।
कहिलेको कुरा हो सर? एक हप्तासम्म तपाईँहरूले चाहिँ एकजना बिरामी मात्रै आयो भनिरहनु भयो, हामीले सोद्धा उता पनि अरू छैनन् भनिराख्नु भएको थियो, बल्ल अहिले चाहिँ किन त्यो यतिन्जेलसम्म चाहिँ किन यो भन्नु भएन कुरा? जस्तै त्यो बिरामी कहाँ छ, त्यो अब आशंका गरिएको थियो, टेस्ट भयो कि भएन उसको, अब भागेपछि त्यतिकै छोड्नु
भनेको त्यतिकै छोड्नु भएको कि तपाईँले
होइन, छोड्ने कुरा के भयो भने ऊ भर्ना हुन चाहेन, उसलाई हामीले ट्र्याक गर्न सकेका छैनौँ।
ए
उसको धेरै ट्र्याकको प्रयासहरू अहिले पनि जारी छ, ऊ ट्र्याक खोजी भइरहेछ, ट्र्याक भएन, उसले फोन नम्बर पनि दिएन।
खोजी भइरहेछ।
त्यतिखेर के डिटेल इन्फर्मेसन दिनु भएन जस्तो सुरुमा कन्ट्याक्टमा आउँदाखेरि चाहिँ उहाँको केही बेसिक इन्फर्मेसनहरू
कन्ट्याक्टमा आएपछि उसले अस्पतालमा आयो, अस्पतालमा आएपछि औषधि खायो गयो होइन, औषधि लियो, अब तपाईँले भर्ना हुनुपर्छ। ऊ त्यस्तो सिरियस केही पनि थिएन, तर उसलाई चाहिँ नि अब्जर्भेसन राख्नु जरुरी थियो, त ऊ राख्न मानेन। नमानेपछि अब त्यहाँ तुरन्त पुलिस लाउनु पनि सकिएन होइन। त्यसपछि ऊ चाहिँ नि निस्क्यो भनौँ न, निस्केर गयो। उसलाई चाहिँ नि खोजी गर्दा गर्दै उसलाई भेटाउन सकिएन, खोजी हुँदैछ।
हिजो पनि एउटा भर्ना, हिजो पनि एउटा चाइनाबाटै आएको एउटा केस चाहिँ डक्टरले ओपिडीबाट भर्ना हुनु भनेर पठाएको बिरामी भर्ना भएनन् भन्ने कुराहरू आइरहेको छ।
हिजो होइन, त्यही नै हो, अरू कोही पनि भर्ना भएको छैन, त्यही एउटा।
सर, जस्तो 2 हप्ता अगाडि पनि दुईजना चाइनिज मिसिङ हुनुभयो पोखराबाट भन्नुभएको छ, त्यसको केही अपडेट छ?
होइन हाम्रो के यो
त्यो छैन, त्यो अपडेट भएन।
होइन, अब तपाईँको जस्तो कन्ट्याक्टमा आएको जुन सस्पेक्टेड केस हुन्छ नि, उहाँहरू जुन सर्भिलेन्स गर्ने, उहाँहरू कहाँ जानुभएको छ, यसमा अब हाम्रो मन्त्रालयको के संयन्त्र अथवा केही छैन हाम्रो, कसरी उहाँहरूलाई डिटेक्ट गर्ने, उहाँहरूलाई कसरी सर्भिलेन्समा राख्ने भन्ने बारेमा
जस्तै उहाँहरू भाग्नुभयो, भोलि आउने विद्यार्थीहरू पनि त त्यसरी नै भाग्दियो भने उहाँहरूलाई के गर्नुहुन्छ हुन्छ नि त्यो?
अब एउटा के हो भने अहिले हामीले सङ्क्रामक ऐन 2020 जारी गरेका छौँ है।
अब भागिहाल्यो भनेर बस्ने हो कि के हो?
त्यो ऐन लागू गर्नुको लागि ऐन जारी गर्नुपर्ने कुरा त होइन, तर त्यो ऐन चाहिँ नि, ऐन भन्ने त कुनै पनि बेला कार्यान्वयन हुन्छ, त्यो ऐन अनुसार हुन्छ भनेर क्याबिनेटले डिसिजन पनि गरिसकेको अवस्था छ अहिले है।
यो
त्यो ऐनमा के छ भने कुनै पनि मान्छे हामीले तोकेको ठाउँमा ऊ बस्नुपर्छ, यदि बसेन भने उसलाई सजायको व्यवस्था छ, उसलाई जबरजस्ती पनि राख्नुपर्ने अवस्था छ।
कस्तो सजाय छ त्यो ऐनमा चाहिँ के छ?
अनि उसलाई जबरजस्ती हामीले चाहिँ राख्न सक्छौँ होइन ऐनमा।
सर एउटा क्वेसन, जस्तो त्यो ऐन अहिले अब इन्डोर्स भइसकेको छैन पार्लियामेन्टबाट होइन, पास भइसक्यो
होइन पास त्यो ऐनै हो 2020 सङ्क्रमण ऐन 2020 उसलाई संशोधन गरेको छ 2072को।
त्यही त। अब त्यो कार्यान्वयन गर्ने गरी हामीलाई एक्सनमा जान किन समस्या भयो? त्यो नियमावली नबनेर हो कि
होइन, नियमावली के पनि चाहिँदैन, त्यो ऐन अहिले चाहिने कार्यान्वयनको अवस्थामा छ। मैले के भन्ला भने कुनै मान्छे जबरजस्ती जान्छ भने उसलाई हामीले थुन्न छेक्न पनि सक्छौँ।
अहिले केसमा त सक्नु भएन।
तर अब अस्तिको सन्दर्भमा के भयो भने अब त्यसलाई चाहिने रिकमेन्डेड गरियो होइन, होइन त्यो कोरोना नै भए त ल्याएर थुनी पनि हालिन्थ्यो होला होइन। रिकमेन्डेड गर्यो, भर्ना गर्ने भयो, त्यो मिस भयो कि त्यो भर्ना हुन चाहेन, त्यो मिसिङ भयो। तर अब यो गल्ती के भयो भने अब त्यो चाहिँ नि बोल्नु पनि नजाने, त्यहाँ कम्युनिकेसन पनि भएन राम्रोसँग होइन, त्यो फारसी मात्रै बोल्यो, अब त्यो जानेर बोल्यो कि नजानेर बोल्यो कि के हो, तर कम्युनिकेट पनि राम्रोसँग भएन।
ए
नभएपछि अनि त्यसलाई चाहिँ खोज्ने कामहरू भयो, अहिलेसम्म भेटिएको छैन। अब त्यसलाई चाहिँ पुलिसले जानकारी दिएर खोज्ने काम भएको छैन होइन। तर अब हाम्रो कुरा के भने त्यो चाहिँ अस्पताल सर्भिलेन्स हुन्छ कि यदि त्यसलाई थप फर्दर बिरामी हो भने त कहीँ न कहीँ संस्थामा त जान्छ नि होइन, सेन्टिनल साइट, त्यसलाई त्यहाँबाट हो हामीले ट्र्याक गर्ने।
सर, अनि पुलिसलाई जानकारी नै नदिएपछि त कसरी खोजिरहेको छ भन्न मिल्यो त?
जस्तै अब यस्तै खालको केस फेरि पनि आयो भने
अस्पतालहरूलाई जानकारी गरिएको छ, अस्पताल सबै अस्पतालहरूमा त्यो कुनै पनि क्लिनिक अस्पताल कतै पनि गयो भने त्यो त्यहाँ उसलाई चाहिँ नि जानकारी गराइन्छ।
जस्तै अब उसले नि अब डक्टरहरूले उसले बोलेको कुरै बुझेनन् भन्नुभयो होइन, अब फेरि पनि त्यस्तै अब विदेशी नागरिक अब त्यस्तो आउन सक्छन्, भाषा डक्टरले नबुझ्न सक्छन्, त्यसको लागि अब एकचोटि त भाग्यो एउटा मान्छे त फेरि अर्को केस पनि आउन सक्ला, त्यसको तयारी के छ?
त्यसको तयारी अलिक सतर्क रहने होइन, त्यस्तो भयो भने तुरन्त पुलिस बोलाउनु पर्ने हुन्छ। यो सिकाइ पनि हो कि त्यो एउटा सिकाइ पनि हो, सिकाइ पनि हो।
त्यसबाट हजुरले सिक्नुभयो।
त्यो के भने त्यो चाइनाबाट आएको छ, चाइनिज छैन त्यो है, त्यो अरेबियन हो। अब सबै ठिक छ र सामान्य प्रकारको छ भन्ने छ। अब त्यहाँको नमुना सङ्कलनको लागि काठमाडौँबाट मान्छे जाँदैछ प्रयोगशालामा।
कहिले पठाउनुहुन्छ?
अब तुरन्त पठाइदिनु भन्ने आदेश छ, आजै हिँड्ला नभए भोलि हिँड्छ।
जस्तो अहिले चाहिँ मान्छेहरूलाई यो रुगाखोकी ज्वरो आउने बित्तिकै कोरोना भाइरस भयो कि भन्ने छ मन्त्रालयले।
त्यो भन्न मिलेन, सबभन्दा गलत कुरा त्यही हुन्छ। रुगा खोकी लाग्न साथ कोरोना भन्ने, पेट दुख्न साथ क्यान्सर भन्ने, त्यो त भएन नि होइन। क्यान्सर भएको मान्छेले घाँटीको क्यान्सर छ भने पानी निल्न सक्दैन, उसले बाडुकै लाग्छ, अनि क्यान्सर भयो भनिदिएपछि के हुन्छ?
स्थानीय सरकारले नै त्यस्तो गरेको छ, तपाईँहरूले सचेतनाको कार्यक्रम गरिरहेछौँ भनिरहनु भएको छ, सरकारी निकायले
हो, त्यस्तोको लागि हामीले फिडब्याक दिएका छौँ उहाँहरूलाई, फिडब्याक मात्रै होइन, त्यस्तो मान्छे त्यस्तो किसिमको अफवाह गर्नको लागि फेरि त्यो सङ्क्रामक ऐन चाहिँ नि सक्रिय गर्नुपर्ने हुनसक्छ। मैले तपाईँलाई के भने गलत कुरा सन्देश गर्दाखेरि त त्यसले इम्प्याक्ट के गर्छ होइन? आज तपाईँको भाइरल भयो, लो नेपालमा त 200 भन्दा बढी मान्छेले कोरोना भयो रे भन्ने किसिमको भयो भने मान्छे त 75%ले टिकट क्यान्सल गर्छ। नेपाल आउनै नआउने पर्ने मान्छे नेपालीहरू त आउलान् होइन? टुरिस्टमा के असर पर्छ? भोलि आम जनतामा त्रासको अवस्था के हुन्छ होइन? त्यसैले नहुने कुरा गलत कुरा रुवाखोकी लाग्यो सिद्धिहाल्यो। त्यो कोरोना हो कि त्यो चाहिँ नि मर्स हो कि त्यो सार्स हो कि त्यो चाहिँ इबोला हो कि त्यो त पछिको कुरा हो नि।
यता नयाँ कुनै भाइरस आयो कि होइन?
नयाँ पो आयो कि अब ठुलो डाक्टर भएर कोरोना जस्तो चिन्ह र लक्षण भनेर उहाँले लेखिदिनु भयो, त्यो नितान्त गलत लेख्नु भएको छ।
ती मान्छे त्यो प्रोपागन्डा गर्न पहिलादेखि नै सिपालु रहेछन्, यसो खोज्दै खोज्दै जाँदा थाहा भयो।
हो, त्यसमा अब तपाईँहरूले मिलाएर लेखिदिनुहुन्छ भन्ने कुरामा हामी विश्वासी छौँ।
पहिलादेखि पनि
सचेतनाको लागि चाहिँ के के गर्दैछ त
हामीले त
जस्तो स्थानीय सरकार जस्तो सर सुन्नुहोस्, तपाईँले त अब तपाईँ यहाँ बसेर काम गरिरहनु भएको छ नि, स्थानीय लोकल गभर्मेन्टहरूलाई चाहिँ यो यो कुरामा यस्तो यस्तो गर्ने भनेर तपाईँको इन्फर्मेसन सेयरिङ गर्ने सिस्टम जस्तो तपाईँले बाहिर मास कम्युनिकेसन मार्फत त भयो, मास मिडिया मार्फत त होइन, तर तपाईँको सिस्टम हुन्छ नि त, तपाईँको आफ्नो गभर्मेन्ट।
मन्त्रालयले?
सिस्टमबाट पनि हामीसँग PHEOC भन्ने छ, provincial health emergency operation centre, त्यहाँ डेली उहाँहरूसँग कम्युनिकेसन भएको छ। सामाजिक विकास मन्त्रालयसँग कम्युनिकेसन भएको छ, उहाँहरूले जिल्लामा गर्नुभएको छ र पालिकाहरूमा पनि कम्युनिकेसन भएको छ। तपाईँले सुन्नुभयो भने अहिले विभिन्न पालिकाले स्वतःस्फूर्त उहाँहरूले क्लिनिकहरू राख्नुभएको छ, जस्तो गड्डा चौकीमा उहाँहरूले स्क्रिनिङ गर्दै हुनुहुन्छ है। यद्यपि त्यो चाहिँ धेरै उता छैन, त्यहाँ सम्भावना त्यो हामीले रिकमेन्ड गरेको ठाउँ होइन। अनि मेचीको होइन कागरभित्तामा त्यहाँको पालिकाले हेल्थ वर्कर राखेर त्यहाँ चाहिँ हेल्थ डेस्क राखेको छ होइन, तराईको विभिन्न ठाउँमा त्यो राखेको छ। त्यसकारण यो चाहिँ सन्देशहरू पुगेको छ। तपाईँले भने जस्तो आइसी मेटेरियलहरू हामीले पालिका लेभलसम्म पठाइरहेका छौँ, सूचना सञ्चारका कुराहरू पठाइरहेका छौँ। त्यसकारण यो विभिन्न मान्छेहरू उहाँहरू आफै पनि एक्टिभेट हुनुभएको छ र अहिलेलाई प्रदेश स्तरसँग हामीसँग डेली चाहिँ इन्टरेक्सनहरू भइरहेको छ। अरू के? ल धन्यवाद।
अनि खरिपाटीमा चाहिँ मिडियालाई छिर्नै नदिनुको उद्देश्य चाहिँ के हो सर?
कोरोना लाग्छ भनेर।
खरिपाटीमा अहिले किन छिर्नु पर्यो? अहिले छिर्नु पर्ने बेला छिर्नु होला नि त होइन?
अब पर्ने बेला अहिले चाहिएको छ, अहिले भोलि पर्सि पर्ने बेला छिर्नु पनि भयो।
होइन, यो कुरा धेरै कुरा सेक्युरिटीको कुरा पनि हुन्छ कि तपाईँको। अहिले त्यहाँ एजिटेसन भइरहेको छ, नेपाली आउनु नपाउने है। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने नेपाली 180 जना ल्याऊ भन्छ अभिभावकले, रुन्छ, प्रेसले लेख्छ ल्याएन सरकार खत्तम भन्छ, ल्याउनुलाई तयार गरेर लाग्यो यहाँ ल्याउनु पाइँदैन, जुलुस हुन्छ।
भनेपछि तपाईँहरूको तयारी कमजोर छ, त्यो देखाउन नमिल्ने भनेर चाहिँ मिडियालाई जान नमिल्ने।
संसदमा आज संसदमा पनि कुरा उठ्यो होइन, ल्याउन दिँदैन भन्छ। त्यो नेपाली आउनु नपाउने, उनीहरू रोगी होइन, फेरि हामीले भन्दैछौँ हो।
होइन, नेपाल आउनु नपाउने त कुरै भएन सर, त्यहाँभित्र बस्नलाई बाधा बनेको उद्देश्य चाहिँ किन हो?
त्यसकारण तपाईँहरूले जान नदिएको के हो, त्यहाँ एजिटेसन भइरहेछ, जुलुस भइरहेछ
एजिटेसन छैन सर,